राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने आज थुनामुक्त हुन रुपन्देही पुग्दै हुनुहुन्छ भरतपुरसम्म जहाजमा र त्यसपछि गाडीमा रुपन्देही जाने बताइएको छ। यसै विषयमा थप जानकारी दिन हाम्रा सहकर्मी अमृता अनमोल जोडिनु भएको छ। अमृताजी, रास्वपा सभापति रवि लामिछाने भरतपुरसम्म जहाजमा र त्यसपछि गाडीमा रुपन्देही जाँदै हुनुहुन्छ। कति समयभित्र उहाँ रुपन्देही पुग्ने अनुमान गर्न सकिन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहकारीको रकम अपचलन तथा सङ्गठित अपराध मुद्दामा थुनामुक्त हुनका लागि आज रुपन्देही आउँदै हुनुहुन्छ। त्यस अगाडि चाहिँ भैरहवा विमानस्थलमा सिधै आउने र जिल्ला अदालत रुपन्देही जहाँ चाहिँ भैरहवामा छ त्यहाँ आएर थुनामुक्त हुने भन्ने योजना थियो। तर बाक्लो हुस्सुका कारण भैरहवाबाट उडान हुन नसकेपछि अहिले उहाँ चाहिँ चितवन विमानस्थलसम्म विमानमा आएर त्यहाँबाट भैरहवासम्म, रुपन्देहीको सदरमुकाम भैरहवासम्म चाहिँ गाडीमा आउने भनिएको छ। चितवनबाट भैरहवासम्म आउने दूरी भनेको करिब 3 घन्टाको रहनेछ। उहाँ अबको करिब 3.5 घन्टामा यहाँ आइपुग्नुहुन्छ भन्ने खबर प्राप्त छ। उहाँ चितवन ल्यान्ड हुँदै गरेको भन्ने खबर आइसकेको छ। मैले यस बारेमा चाहिँ उहाँको अबको आगमन, अहिले हामी 2 बजे पछाडिको समयमा छौँ। उहाँ आउँदाखेरिमा करिब 5 बज्नेछ अथवा 4:30देखि 5 बजेको बिचमा चाहिँ उहाँ आउनुहुनेछ। त्यति बेला अब उहाँको प्रक्रिया के हुनेछ, अदालती प्रक्रिया भनेर बुझेको थियो। अदालती प्रक्रियाको कुरा गर्दाखेरिमा जिल्ला अदालत रूपन्देहीका तहसिलदार कृष्णप्रसाद पौडेलले हामीले उहाँ बाटोमा भएको खबर पाएका छौँ, तसर्थ हामीले चाहिँ करिब 3-4 घन्टा कुरेर भए पनि अतिरिक्त समयमा उहाँका लागि चाहिँ काम गर्नेछौँ। खास गरी अदालतका लागि प्रक्रियामा रहेको मुद्दाको लागि समय तोकेर समय सकियो भनेर बन्द गर्ने प्रचलन नरहेको र विशेष मान्छे यसरी बाटोमै रहेको भन्ने जानकारी पाइसकेपछि हामीले आजै यो प्रक्रिया गर्नका लागि हामी तयारी अवस्थामा छौँ भनेर प्रतिक्रिया दिनुभएको छ।
अमृताजी, अदालती काम आजै सकिने र उहाँ आजै छुट्ने सम्भावना कतिको छ?
असाध्यै धेरै छ, किनभने बाक्लो हुस्सुका कारण भैरवा विमान सिधा काठमाडौँ भैरवा सिधा विमान अवतरण हुन नसकेपछि अब आजको सम्भावना टरेको हो कि, किनभने आज शुक्रबारसम्म नियमित अफिस सञ्चालन हुने समय चाहिँ 2 बजेसम्म मात्र हुँदाखेरिमा अझ जाडोको समयमा 1 बजेमै रोकिने भएको हुनाले आज हुँदैन कि भन्ने एक खालको सन्देश प्रवाह भएको थियो। त्यस पछाडि म जिल्ला अदालतमा आएर यहाँका तहसिलदार कृष्ण प्रसाद पौडेलजीसँग प्रतिक्रिया लिइसकेपछि उहाँले चाहिँ जो रवि लामिछाने उहाँ बाटोमा हुनुहुन्छ र यही कामका लागि उडान रद्द भए पनि चितवनबाट भैरहवा आउँदै हुनुहुन्छ भनिसकेपछि हामीले यहाँबाट गर्ने प्रक्रियाहरू जारी राखेका छौँ। उहाँ आइसकेपछि हामीले आजै यो प्रक्रिया गर्नका लागि समय लाग्दैन, मात्र चाहिँ रकम दिगो र उहाँको निवेदन चाहिँ आउनु पर्यो, हामीले चाहिँ 3 घन्टा अतिरिक्त समयसम्म चाहिँ दिन सक्छौँ भनेर प्रतिक्रिया दिनुभएको छ। यो हेर्दाखेरिमा चाहिँ रवि लामिछानेले दिगो रकम दाबीको जम्मा गरेको भौचर आजै जम्मा गर्ने, उहाँले चाहिँ म मन्जुर छु भनेर मन्जुरीनामा पेश गर्ने र अदालतले आजै उहाँलाई थुनामुक्त गराउने प्रक्रिया चाहिँ गर्छ र थुनामुक्त हुनुहुनेछ भन्ने सम्भावना प्रबल छ। पुष्पाजी,
उहाँ अदालत पुगिसकेपछि यो अदालती प्रक्रिया पुरा गर्न कति जति समय लाग्ने अनुमान गर्न सकिन्छ?
उहाँ नआउँदै उच्च अदालत तुलसीपुरको बुटोल इजलासले हिजो भएको आदेशको फैसला कार्यान्वयन गर्ने प्रक्रिया लगायतका सबै कागजातहरू चाहिँ यहाँ पठाइसकेको अवस्था छ भने जिल्ला अदालतले उहाँका कानुन व्यवसायीहरूको सहयोगमा उहाँका अन्य कागजातहरू तयार गरिसकेको छ। अब उहाँ आएर चाहिँ मन्जुरीनामामा हस्ताक्षर गर्ने र मात्रै उहाँको प्रत्यक्ष उपस्थितिका लागि मन्जुरीनामामा हस्ताक्षर चाहिने हो। यो प्रक्रिया गर्न करिब आधा घन्टा समय भए पुग्छ भन्ने अदालतले प्रतिक्रिया दिएको छ। पुष्पाजी,
अमृताजी, समर्थकको उपस्थिति कस्तो छ त्यहाँ अनि सुरक्षा व्यवस्था कसरी मिलाइएको छ, कस्तो छ?
हजुर, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अथवा पूर्व गृहमन्त्री सहकारी मुद्दामा जो थुनामा हुनुहुन्थ्यो उहाँ थुनामुक्त हुनुहुने भएपछि चाहिँ यो आदेश हिजो उच्च अदालत तुलसीपुरको बुटोल इजलासले दिएपछि नै यहाँ एक खालको तरङ्ग पैदा भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला स्थित नेता कार्यकर्ताहरूले हिजैदेखि नै एक खालको विजय उत्सव मनाए जस्तै चोक चोकमा भेला हुने, जिन्दाबाद अनि हामीले न्याय पायौँ भन्ने खालका कुराहरू गरिरहनु भएको थियो। आज बिहान चाहिँ बुद्ध एयरको 7:55 बजेको काठमाडौँबाट भैरवा आउने विमानमा टिकट काटिसकेको भन्ने सन्देश पाएपछि बिहानैदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू विमानस्थल, जहाँ चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल छ भैरवा परिसरमै, त्यहाँ जम्मा हुनुभएको थियो। उहाँहरू चाहिँ झन्डा राखेर माइकमा चाहिँ ठुला ठुला साउन्डमा रवि दाई जिन्दाबाद भन्ने खालका नाराहरू लगाइएका गीतहरूमा नाचिरहेको, विजय उत्सव मनाइरहेको जस्तो देखिन्थ्यो। अहिले चाहिँ भैरवा विमानस्थलमा विमान आउन नसक्ने भन्ने सन्देश पाइसकेपछि उहाँहरू जिल्ला अदालत परिसर, खास गरी यहाँ पूर्व पश्चिम राजमार्ग पर्छ, यहाँको करिब 2 मिनटको दूरीमा, त्यहाँ बुद्ध चोक, बर्मेली टोल लगायत चाहिँ बुटोल भैरवा गर्ने क्षेत्रहरूमा ठुलो सङ्ख्यामा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूको भेला भएको देखिन्छ। यो भिडले अरू केही नगरोस् अथवा चाहिँ सहकारी पीडितहरू एकातिर उभिने अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता अर्कोतिर उभिँदाखेरिमा यसले केही विघ्न बाधा नहोस् भनेर सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। खास गरेर अदालतको परिसर आसपासमा ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। सर्वसाधारणलाई चाहिँ अदालत परिसरमा अहिले चाहिँ प्रवेशमा निकै कडाइ गरेको अवस्था देख्न सकिन्छ भने भैरहवामा रहेको बुद्ध चोक, बर्मेल टोल अनि विमानस्थल आसपासको क्षेत्र र पूर्व पश्चिम राजमार्ग बुटवल भैरवा हुँदै आउने भनिसकेपछि चितवनबाट सुरु भएका चोकहरूमा पूर्व पश्चिम राजमार्गमा र बुटवलदेखि भैरवासम्मको यो सिद्धार्थ राजमार्ग आसपासमा चाहिँ सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। चोक चोकमा प्रहरीहरू तैनात भएको देखिन्छ। पुष्पाजी।
हुन्छ अमृताजी, जानकारीका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो हाम्रा रूपन्देही सहकर्मी अमृता अनमोल। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने थुनामुक्त हुन अहिले रूपन्देही पुग्दै हुनुहुन्छ र उहाँ भरतपुरसम्म जहाजमा र त्यसपछि त्यहाँबाट गाडीमा जाँदै हुनुहुन्छ त्यहाँ, त्यसै बारेमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो।